अहिले डुबायो भयो।
यो हो बृटिस गोर्खा मेमोरियल पार्क, धरान उपमहानगरपालिका वडा नम्बर 20 मोछामारा। दर्शक मित्रहरू, तपाईलाई धेरै समयपछि गोर्खा पार्कको विषयमा के कति परिवर्तन भइरहेको छ भन्ने कुरोहरू देखाउन गइरहेको छु। आज फेरि पनि बेसार फ्याक्ट्रीको रिपोर्टिङ गर्ने क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो भन्ज्याङ डाँडामाथि रहेको गोर्खा पार्कको दृश्य यहाँहरूलाई प्रस्तुत गरेको छु। र गेट प्रवेश गरे सँगसँगै हामी गोर्खा पार्कको भ्रमण गराउनेछौँ। दर्शक मित्रहरू, तपाईँहरूलाई धरान उपमहानगरपालिकाभित्र क्रमिक रूपमा यस्ता खालका पार्कहरू दिन प्रतिदिन थपिँदै गइरहेको छ, जसको कारणले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको रूपमा पछिल्लो समयमा आएर धरान उपमहानगरपालिका अगाडि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो परियोजना धेरै वर्ष अगाडिदेखि सुरु भएको हो, तथापि पछिल्लो समयमा आएर हर्क साम्पाङ मेयर भइसकेपछि भने यस्ता खालका पार्कहरूलाई एकपछि अर्को रूपमा क्रमिक रूपमा प्रवर्धन गर्दै गइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले म ठ्याक्कै हेलिप्याड पनि बनेको रहेछ। हेलिप्याडबाट तपाईँहरूलाई गोर्खा पार्कदेखि देखिने दक्षिणको जङ्गल फाँट लगायतका रमणीय दृश्यहरू देखाउन गइरहेको छु। दर्शक मित्र, यहाँबाट हेर्दाखेरि हामी सप्तकोशीको यो बगर, सप्तकोशीले बनाएका तराईका फाँटहरू अत्यन्त रमणीय रूपमा निहाल्न पनि यस गोर्खा पार्कमा रहेको हेलिप्याड क्षेत्रबाट हामी देखिरहेका छौँ भने नजिकै हामी देख्न सक्छौँ यहाँ रुद्राक्ष दानाको ठुला ठुला रुखहरू छ अनि वरपर हरियाली भएको कारणले गर्दाखेरि पनि यो गोर्खा पार्क अत्यन्त आनन्द अनि रमणीय स्थलको रूपमा अगाडि बढिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, तपाईँहरू कहाँबाट कसरी हेर्दै हुनुहुन्छ? तपाईँ गोर्खा पार्क धरान उपमहानगरपालिका वडा नम्बर 20 मा पर्छ र यहाँ घुमघाम गर्नका लागि पनि यो क्षेत्र एउटा रमणीय स्थल रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धरानभित्र आउनुभयो भने पक्कै पनि यो गोर्खालीको एउटा शान, गोर्खालीको एउटा चिन्हको रूपमा रहेको बृटिस गोर्खा पार्क छ, यहाँ पनि घुमेर जान सक्नुहुनेछ। अब म तपाईँलाई भित्री क्षेत्रमा लाँदैछु। दर्शक मित्र, प्रवेश गरी सँगसँगै कच्ची बाटो छ, कच्ची बाटोबाट हामी गुज्रिरहेका छौँ। अब कहाँ के कस्ता खालका संरचनाहरू थपिएका छ, यसभन्दा अगाडि लगभग मैले 2 वर्ष अगाडि होला, निकै लामो वर्ष समय व्यतीत भइसकेको छ, त्यसको ग्यापमा के कति संरचनाहरू थपिए, गोर्खा पार्कमा घुम्न लायक के के छन् भन्ने कुराहरू तपाईँलाई म नजिकबाट निहाल्न गइरहेको छु, निहालेर देखाउन गइरहेको छु। हाम्रो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि घुमघाम गर्ने पारखीहरूका लागि यो एउटा खुराक बन्नेछ कि तपाईँ धरानमा आउनुभयो भने धरानमा के के छ, कहाँ छ, घुम्ने ठाउँ के के हुन् भन्ने कुराहरू पनि पक्कै पनि तपाईँले जानकारी पाउनुहुनेछ। र म प्रवेश गरे सँगसँगै यहाँ एउटा ठुलो हात्तीको प्रतिमा राखिएको देख्न सक्छु। यो प्रतिमा सँगसँगै यहाँ डोनेसन गर्नुभएका दाताहरूको नामावलीहरू पनि हामी देख्न सक्छौँ। तपाईँलाई मैले अगाडिबाट देखाएँ हात्तीको जुन प्रतिमा राखिएको छ। दर्शक मित्रहरू, हरेक पार्कमा यस्ता खालका आकर्षणका केन्द्रबिन्दुहरूको रूपमा विभिन्न जनावरहरूको प्रतिमाहरू, मान्छेको प्रतिमाहरू राख्ने प्रचलन पछिल्लो समयमा बढ्दै गएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
दर्शक मित्र, हामीले यो हात्तीको प्रतिमालाई छोड्यौँ र उत्तरतर्फ हामी हेर्दैछौँ। उत्तरतर्फ हेर्दाखेरि यहाँनिर एउटा गेट राखिएको छ। गेटको माथिल्लो भागमा भिक्टोरिया क्रसको चिन्ह राखिएको हामी देख्न सक्छौँ र यो गेट अत्यन्त आकर्षक रूपमा छ। अनि यो गेटमा जानको लागि बनाएका यी संरचनाहरू पनि अत्यन्त राम्रो सुन्दर छ। दर्शक मित्र, म यो गेटबाट प्रवेश गरेँ, सिधै म गएँ, गेटबाट सिधै जाँदैछु र यहाँनिर एउटा पुल बनाएको रहेछ, ब्रिज। अनि पुलको यता दायाँ अनि बायाँतर्फ कमलको फुल सजाइएको हामीले पायौँ। यसरी सिधै हामी जाँदैछौँ। सिधै जाँदाखेरि वीर गोर्खालीको प्रतीकको रूपमा एक वीर गोर्खाको प्रतीक राखिएको छ। यो नै गोर्खा स्मृति झल्किन्छ। हातमा खुकुरी छ दायाँ हातमा अनि बायाँ हातमा राइफल छ। विश्वमा नाम चिनिएका वीर गोर्खालीहरूको एउटा स्मरणीयको रूपमा राखिएको अनि जसको नाम पनि गोर्खा स्मृति पार्क राखिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ एउटा स्तम्भ जहाँ एउटा कथन उक्ति लेखिएको छ, it is better to die than to be a coward, कातर भएर बाँच्नुभन्दा मर्नु बेस भनेर यो अत्यन्त लोकप्रिय एउटा उक्ति उखान भनाइ छ। र गोर्खा ब्रिटिसको लागि अनि गोर्खाली वीरहरूको लागि यो उखानले पक्का पनि जोस जाँगर उमङ्ग दिने गर्दछ। र यसरी जुन प्रतिमा छ, प्रतिमालाई सलामी दिनका लागि दायाँ र बायाँ दुई ठाउँमा दुई जवान सिपाहीको प्रतिमा, जसले आफ्नो राइफल हो, यो हतियार हो, हतियारलाई उँधो मुन्टो राखिएर शिर झुकाएर प्रतिमा राखिरहेको हामी देख्न सक्छौँ। र यहाँ प्रदेश नम्बर 1 जिल्ला खोटाङ बिरु मनपा वार्ड नम्बर 9 साबिक निर्मली डाँडा वार्ड नम्बर 4 धर्मजोत राईको नाति भीमबहादुर धनदीपा राईको छोरा भलमान राई, जन्म विक्रम सम्वत 1990 4/30 गते बुधबार, स्वर्गरण 2076 2/22 बुधबार, भर्ती विक्रम सम्वत 2008 साल, आर्मी नम्बर 21139796, पद सी सार्जेन्ट सेकेन्ड 7 GR, अवकाश विक्रम सम्वत 2026 साल। उहाँ 2028 सालबाट समाजसेवामा लागि प्रधान पञ्च र 2054 सालमा निर्वाचित गाविस अध्यक्ष भई स्वास्थ्य र शिक्षामा पनि अतुलनीय योगदान पुर्याउनु भएको थियो। उहाँको जीवनीमा आधारित पुस्तक मेरो भोगाई प्रकाशित भएको छ भनेर यसरी उहाँको प्रतिमा बनाएको रहेछ। र उहाँको प्रतिमा बनाए सँगसँगै उहाँको थोरै रूपमा परिचय पनि स्थापित गरिएको हामी देख्न सक्छौँ। र यो एउटा चौताराको रूपमा फेरि पनि विकास भइरहेको छ। चौताराको रूपमा म माथि चढेर जाँदैछु।
एउटा प्रोग्राम लिएर आउँछ नि त उनीहरू।
यहाँनिर छहारी ताप्नको लागि, शीतलता ताप्नको लागि बेलको रुख छ। बेलको रुख मुनि शीतल ताप्नको लागि चौतारा पनि बनाएको हामी देख्न सक्छौँ। यहाँदेखि यो गोर्खा स्मृति पार्कको मुख्य पृष्ठभूमि यसरी हामी निहाल्न सक्छौँ दर्शक मित्रहरू। यो डाँडामा रहेको गोर्खा स्मृति पार्क, यहाँ आएर तपाईँले आनन्द लिन सक्नुहुनेछ। र यहाँबाट धरान लगायत सुनसरी जिल्लाको दक्षिणी बेल्टहरू पनि निहाल्ने जुन रमणीय दृश्यहरू छ त्यो दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसो गर्ने बित्तिकै रातो बल्ब। दर्शक मित्रहरू, गोर्खा पार्क, गोर्खा स्मृति पार्कमा आइरहेको छौँ र तपाईँ पनि यस स्मृति पार्कमा घुमघाम गरेर मनोरञ्जन लिन सक्नुहुनेछ। यस्ता किसिमका पार्कहरू धरानमा क्रमिक रूपमा एकपछि अर्को बनिरहेको छ। पछिल्लो समयमा आएर मेयरहरूको साङपाङले स्थापना गर्दै जानुभएको पार्कहरू, सानातिना पार्कहरू धेरै छन्, जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या भित्रिरहेको अवस्थामा तपाईँले भुल्नै नहुने अर्को पार्क भनेको गोर्खा स्मृति पार्क, जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 को भन्ज्याङमा छ, जहाँ वडा समितिको कार्यालय पनि नजिकै छ। त्यो पार्कमा पनि तपाईँ गएर आनन्द लिन सक्नुहुन्छ। आनन्द लिए सँगसँगै यो पोइन्टबाट फेरि पनि धरान उपमहानगरपालिका मात्र नभइकन सुनसरी जिल्लाको दक्षिणी बेल्टमा रहेका रमणीय दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। साथसाथै वीर गोर्खाहरूको गाथाहरू पनि तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुनेछ भन्ने कुरोहरू पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।